ल, यो के अरे अस्ति हिजो त होला सायद हैन, मैले आउटर लेयरको बारेमा कर्निया र स्क्लेरा भइसक्यो, एन्टोरियर चेम्बर पोस्टेरियर चेम्बर भइसक्यो, एन्टोरियर सेगमेन्ट पोस्टेरियर सेगमेन्ट पनि भइसक्यो, आँखामा लाइट कसरी जान्छ त्यो कुरा पनि हामीले यति पढाएको थियौँ हैन। अब हामी थोरै मिडल लेयरको बारेमा कुरा गरौँ। आँखाको जुन मिडल लेयर छ त मिडल लेयरमा तिनवटा कुरा हामीले ध्यान दिनुपर्छ। सबैभन्दा पहिला त यो तपाईँहरूलाई मैले जुन फिगर यहाँ माथि अघि अस्ति बनाएर हेरेको थिएँ भने यो मिडल लेयर, त मिडल लेयरमा यो कोरोइड हैन, मिडल लेयरमा एउटा कोरोइड भयो, लेन्सलाई सपोर्ट गरेर राख्ने के अरे सिलियरली बडी र लेन्सको जुन अगाडि हुन्छ जसलाई आइरिस भन्छ, आइरिस। त यो तिनटाको बारेमा हामीले के गर्नुपर्छ त मेन पढ्नुपर्छ हैन। त मिडल लेयर अफ I, त मिडल लेयरमा मिडल लेयरलाई प्रोटेक्टिभ लेयर भन्छ, भास्कुलर लेयर भन्छ, थिक लेयर भन्छ, अस्ति नै भनिसकेको छ। यसमा तिनटा पार्ट पर्छ, कोरोइड, सिलियरली बडी र आइरिस। यो तिनटा पर्यो, कोरोइड, सिलियरली बडी र आइरिस। एकमा कोरोइड, कोरोइडको बारेमा कुरा गर्दाखेरि के हुन्छ कि यो आइज भयो, मैले मात्र मिडल लेयरको बनाएर छु है, यो कोरोइड छ, यो आइज भयो, त यो आइजको मिडल लेयर छ, त यो पछाडि जति पनि यो सबै पार्ट के हो त, यो सबै के हो त कोरोइड, यो मिडल लेयर मात्र है। र कोरोइडको अगाडिको भागमा यसरी सिलियरली बडीले लेन्सलाई के गरेको हुन्छ त, यो सिलियरली बडी छ, यसको नाम के हो सिलियरली बडी। यो सिलियरली बडीले लेन्सलाई यसरी सपोर्ट गरेर राखेको हुन्छ, कसलाई, लेन्सलाई एडजस्ट लगाएर राखेको हुन्छ। र यो लेन्सको अगाडिबाट एउटा पातलो मसल्सको लेयर यसरी निर्माण भएको हुन्छ, जुन मसल्सको लेयरको नाम के हो त that is called iris. यसलाई के भन्छ आइरिस। त आइरिस। अब यो आइरिस भयो, त यो आइरिसको बिचमा एउटा प्वाल हुन्छ, जुन प्वाललाई भन्छ के त प्युपिल। आइरिसको भित्र जुन प्वाल हुन्छ यो प्वाललाई के भन्छ, यसलाई भन्छ प्युपिल। यसलाई के भन्छ प्युपिल भन्छ है। आइरिस भित्र रहेका प्वाललाई के भन्छ त प्युपिल भन्छ। त यो आइरिसको बिचमा के हुन्छ, यो आइरिस भयो, त आइरिसको बिचमा एउटा सानो प्वाल हुन्छ, सानो के हुन्छ प्वाल हुन्छ, यो प्वाललाई के भन्छ त प्युपिल। यही प्युपिलबाट लाइट कहाँ छिर्छ त भित्र छिर्छ। कोरोइड कहाँ हुन्छ त बिट्विन रेटिना र स्क्लेराको केमा त बिचमा। यसको लोकेसन भयो, यो कहाँ हुन्छ स्क्लेरा र रेटिनाको बिचमा। Between sclera and retina, sclera र रेटिनाको बिचमा के हुन्छ त यो कोरोइड हुन्छ, ठिक। यो हाइली भास्कुलर अर्गन हो, highly vascular part of eye, highly vascular part of eye, nutrition supply sclera and retina. यसले कसलाई न्युट्रिसन सप्लाई गर्छ? स्क्लेरा र रेटिनालाई। त्यो भएर यसलाई के भनेको nutritive part, nutritive part of eye भनेको, ठिक।
र आँखामा एक्स्ट्रा लाइटलाई यसले के गर्छ त? अब्जर्भ गर्छ। एक्स्ट्रा लाइटलाई एब्जर्ब गर्छ, एब्जर्ब गर्दछ। जस्तै आँखामा जति आवश्यकता यहाँबाट लाइट आँखामा छिरियो, तर लाइट अब धेरै मात्रामा आवश्यक छैन, आँखाले त्यति लाइट चाहिँदैन। यदि आँखाभित्र धेरै मात्रामा लाइट छिरेको छ त एक्स्ट्रा रहेको लाइटले यसले के गर्छ? एब्जर्ब गरिदिन्छ र जति मात्रामा चाहिन्छ त्यति लाइट मात्रा के गर्छ त आँखालाई यसले प्रोभाइड गराउने काम गर्दछ। त्यस पछाडि यो कोरोइडको अगाडिको भागको नाम के हो त? Ciliary body. यसलाई के भन्छ? Ciliary body. त दुईमा के भयो? Ciliary body, ciliary body. ठिक। सिलियरली बडीको कुरा गर्दाखेरि यो लेन्सलाई अडे सपोर्ट गरेको हुन्छ हैन। यसले के गर्छ? यसले लेन्सलाई सपोर्ट गरेको हुन्छ, सपोर्ट गरेको हुन्छ। त्यो भएर यसलाई के भन्छ? Controller of lens. यसलाई के भन्छ? Controller of lens. ठिक। कुरा यहाँ चाहिँ के आयो कि एउटा टर्म हुन्छ accommodation process. Note, MODATH, accommodation process. Accommodation process भनेको के हो कि टाढाको अर्थात् कि लङ डिस्टान्स को वस्तु हेर्न लेन्स के हुन्छ? लेन्स तन्केर पातलो हुने र सर्ट डिस्टान्स वस्तु हेर्न कन्स्ट्रिक्ट भएर सानो हुने, सानो हुने। यसलाई के भन्छ? Accommodation process. जस्तै टाढाको वस्तु हेर्नु पर्यो भने यो सिलियरली बडीहरू तन्किन्छ र लेन्स के हुन्छ? यसरी लामो हुन्छ। ठिक। लामो भएर यो जति लामो भयो त्यति धेरै मात्रामा एउटा प्रकाशभित्र छिर्छ। नदीको वस्तु यदि भयो भने हेर्नु पर्यो भने लेन्स खुम्चेर के हुन्छ? यसरी सानो हुन्छ। त यो खुम्चाउने र तन्काउने काम मेन कसले गर्छ त? यही सिलियरली बडीले गर्छ। र सिलियरली बडीमा रहेको सस्पेन्सरी लिगामेन्टले लेन्सलाई के गरेको हुन्छ त? सपोर्ट गरेको हुन्छ। जस्तै लेन्सलाई यसले के गर्छ? सपोर्ट गरेको हुन्छ, लेन्सलाई अडेस लगाएर राखेको हुन्छ। यो सिलियरली बडीमा रहेको कुन लिगामेन्ट? सस्पेन्सरी लिगामेन्टको काम हो। कसको काम हो? सस्पेन्सरी लिगामेन्टको। अर्को कुरा के आयो? तपाईहरुलाई मैले अस्ति नै पढाइसकेको छु कि यो सस्पेन्सरी लिगामेन्टमा एक किसिमको के हुन्छ त? सेल हुन्छ, जसको नाम हो, यहाँ मैले लेखाएको छु सस्पेन्स के अरे यो के अरे सिलियरली बडीमा एक किसिमको सेल हो जसको नाम हो सेक्रेटरी सेल। यो सेलले एक किसिमको तरल पदार्थको सेक्रेसन गर्छ, जुन तरल पदार्थको नाम हो एक्वस ह्युमर। ठिक। र एक्वस ह्युमरले लेन्स र कलाई कर्नियालाई न्युट्रिसन सप्लाई गर्नमा के गर्छ त? मद्दत गर्छ। यो अस्ति नै लेखाइसकेको कुरा हो है। ल, ओके। त्यस पछाडि अर्को कुरा चाहिँ के आयो? अर्को कुरा चाहिँ के आयो कि आइरिस। मेन चाहिँ अब आइरिसको बारेमा तपाईहरुलाई जान्न एकदमै जरुरी छ। आइरिस र तिनमा के छ? आइरिस। नम्बर 3 मा आइरिस। ठिक। आइरिस के हुन्छ कि यो लेन्सको अगाडि रहेको एउटा पातलो मसल्सको लेयर हो। ठिक। जसको बिचमा के हुन्छ त? एउटा सानो वाल हुन्छ। जसको बिचमा के हुन्छ?
एउटा सानो प्वाल हुन्छ, जसको बिचमा एउटा सानो के छ त? यसरी यो भयो के त? आइरिस। एकछिन पुग्नु है। जस्तै यो आइरिस बुझ्नु ल, यो आइरिसको बिचमा एउटा सानो जुन कस्तो फिगर, ल यो फिगरमा हेर्नुहोस्, यो आइरिसको बिचमा एउटा के छ? प्वाल छ। यही प्वालको नाम के हो त? प्युपिल। यही प्युपिलबाट लाइट भित्र छिर्छ र कहाँ पर्छ त? लेन्समा जान्छ। यो प्युपिल भयो, त्यो प्युपिलबाट लाइट छिरेर लेन्समा जान्छ, लेन्स थ्रु हुँदै कहाँ जान्छ त? रेटिनामा जान्छ र रेटिनामा के हुन्छ त? इमेज बन्छ, ठिक। र यो आइरिसको कलर कस्तो हुन्छ? ब्ल्याक कलर हुन्छ। त्यो भएर तपाईँले कर्नियालाई हेर्दाखेरि, आँखामा बाहिरबाट हेर्दाखेरि एउटा सेतो पार्ट देखिन्छ, एउटा ब्ल्याक पार्ट देखिन्छ, कालो पार्ट। त कालो पार्ट के हो? आइरिस हो। त्यो कर्नियाको कलर कालो हुँदैन, ठिक। त ब्ल्याक पार्ट अफ I यसलाई के भन्छ? Black part of eye, black part of eye, colour part of eye, colour part of eye यसलाई भन्छ, ठिक। दुईटा कुरा भयो। र यो के अरे iris have two types of muscle. यससँग कतिवटा मसल हुन्छ? Two types of muscle. यससँग दुई प्रकारको मसल हुन्छ। एउटा हुन्छ सर्कुलर मसल, सर्क्युलर मसल। अर्को दुईमा के हुन्छ? Radiating muscle, radiating muscle. कुरा यहाँ सर्कुलर र रेडिएसन मसल्सको काम चाहिँ के हो त? सर्कुलर मसल्सले प्युपिललाई खुम्चाउँछ, help to constrict of pupil. यसले प्युपिललाई खुम्चाउनमा मद्दत गर्छ। जस्तै प्युपिलको साइज ठुलो छ, यसलाई अब खुम्चाउनमा, खुम्चाएर यसलाई सानो बनाउनु पर्यो भने कुन मसल खुम्चिनु पर्यो? Circular muscle. रेडिएटिङ मसल्सको काम के हो कि प्युपिललाई के गर्ने? Help to dilations of pupil. यसले प्युपिललाई के गर्छ त? डाइलेट गर्नमा के गर्छ त? मद्दत गर्दछ। अब कुरा चाहिँ के आयो कि प्युपिल कुन बेला डाइलेट हुने, कुन बेला कन्स्ट्रिक्ट हुने, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। जस्तै धेरै चर्को लाइट छ, जहाँ ब्राइट लाइट भन्छ हैन, ब्राइट लाइट, ब्राइट लाइट भनेको चर्को लाइट। त ब्राइट लाइट जस्तै तपाईँको आँखामा कसैले टर्च बालिदियो वा सूर्यमा तपाईँ एकैचोटि हेर्नु, सूर्य उदाएको बेलामा तपाईँले हेर्दाखेरि त आँखामा ठुलो लाइट पर्छ। त जुन बेला ठुलो लाइट पर्छ, ब्राइट लाइट पर्छ, त्यो बेला प्युपिल के हुन्छ त? कन्स्ट्रिक्ट हुन्छ। प्युपिल के हुन्छ? प्युपिल कन्स्ट्रिक्ट हुन्छ। कन्स्ट्रिक्ट अफ प्युपिल। त्यो बेला प्युपिल के हुन्छ? कन्स्ट्रिक्ट हुन्छ, ठिक। र यो कन्स्ट्रिक्ट हुनुलाई के भन्छ? यदि प्युपिल खुम्चियो, यो प्युपिल खुम्चिनुलाई के भन्छ त? प्युपिल खुम्चिनुलाई मायोसिस भन्छ। यसलाई के भन्छ? मायोसिस। यसलाई के भन्छ? मायोसिस। र प्युपिल डाइलेट हुनुलाई के भन्छ त? माइडाइराइसिस। त्यसलाई के भन्छ? मायोसिस। त्यसपछि डिम लाइट, जहाँ डिम लाइट छ, जस्तै रातिमा, रातिमा हाम्रो आँखाले त जति दिनमा लाइट हेर्छ त्यति त हेर्दैन नि, किनभने रातिमा लाइटको मात्रा एकदमै के हुन्छ त? न्यून हुन्छ, कम हुन्छ। त रातिमा लाइटको मात्रा कम भएको हुनाले हाम्रो आँखालाई कुनै पनि कुरा हेर्नलाई बढी मात्रामा प्रकाश चाहिन्छ। कति मात्रामा?
धेरै मात्रामा प्रकाश चाहिन्छ। त्यो भएर प्युपिल तन्केर ठुलो हुन्छ र कम लाइट भएका कुरा पनि हामीले इजी तरिकाले हेर्न सक्छौँ। ठिक, त डिम लाइटको बेलामा प्युपिल के हुन्छ? डाइलेट हुन्छ। त डाइलेट अफ प्युपिल, डिम लाइटको बेला प्युपिल डाइलेट हुन्छ, यसलाई भन्छ माइड्राइसिस। ठिक, अब यो प्युपिल खुम्चिने र तन्किने प्रक्रियालाई के भन्छ? एकोमोडेसन अफ लाइट। यसलाई के भन्छ? Accommodation of light. यसलाई भन्छ accommodation of light. Accommodation of light भनेको प्युपिल खुम्चिनु र तन्किने प्रक्रिया, अर्थात् कि प्युपिल कन्स्ट्रिक्ट एन्ड डाइलेट हुने जुन प्रक्रिया छ, यो प्रक्रियालाई के भन्छ त? Accommodation of light. ठिक, यसलाई के भन्छ? Accommodation of light. Okay, after that अब तपाईलाई कहिलेकाहीँ क्वेसन सोधियो भए जस्तै amount of light enter control by, control कसले गर्छ त? आइरिसले गर्छ। तर रेगुलेट लाइटलाई कसले गर्छ त? प्युपिलले गर्छ। कसले गर्छ? प्युपिलले गर्छ। त नोटमा यो दुईटा कुरा लेखिहाल्नुहोस्। नोटमा जस्तै amount of light enter in eye is control by that is called iris. जस्तै amount of light enter in eye is regulated by that is called pupil. यो क्वेसन इम्पोर्टेन्ट छ। रेगुलेट कसले गर्छ? प्युपिलले गर्छ। कन्ट्रोल यसलाई गर्ने काम कसले गर्छ त? That is called कसले गर्छ त? आइरिसले गर्छ। कसले गर्छ? आइरिसले। किनभने आइरिसमा दुईटा मसल्स हुन्छ, सर्कुलर र रेडिएटिङ। यसले प्युपिललाई कन्ट्रोल गर्छ, आइरिसलाई कन्ट्रोल गर्छ। र आइरिस जसरी तन्कियो खुम्चियो त्यो अनुसारको प्युपिल पनि के हुन्छ? डाइलेट र कन्स्ट्रिक्ट हुन्छ। त प्युपिल डाइलेट र कन्स्ट्रिक्ट जुन हुन्छ त यसलाई के भन्छ त? Regulate of light. र प्युपिलको साइज कति हुन्छ? Size of pupil 0.03 mm। ठिक, यो नर्मल साइज हो है, यसको यो नर्मल डायमिटर हो। यसमा त कसैलाई केही प्रब्लम छैन? केही प्रब्लम छ भने क्वेसन सोधिहाल्नु। इनर लेयर एकदमै धेरै नै इम्पोर्टेन्ट छ। इनर लेयरमा थोरै कुरा तपाईँहरूले यहाँ हेर्नुहोस्, त्यस पछाडि हामीले यसको बारेमा थोरै अझ डिपली कुरा गर्छौँ है। ल, त इनर लेयरमा इम्पोर्टेन्ट भनेको एउटा रेटिना हो हैन। इनर लेयर, त इनर लेयरमा अगाडि हामी रेटिना वा रेटिना भन्दा अगाडि पनि थोरै हामी लेन्सको बारेमा कुरा गरिहालौँ, किनभने लेन्स सकेपछि रेटिना अलि लामो टपिक हो, रेटिनाको बारेमा हामी कुरा गरौँला। लेन्स हेर्दाखेरि यसको सेप हुन्छ बाइकन्भेक्स, जस्तै दुई साइडमा यसरी यो के हुन्छ त? फुलेको हुन्छ। त यो के हुन्छ? दुई साइडबाट फुलेको भयो हुनाले यसलाई के भन्छ? बाइकन्भेक्स। त लेन्सको सेप कस्तो हुन्छ? बाई कन्भेक्स। ठिक, यो पनि अभास्कुलर हो। अभास्कुलर भनेको ब्लड सप्लाई नभएको हैन। ट्रान्सप्यारेन्ट हुन्छ। ट्रान्सप्यारेन्ट भनेको पारदर्शी है। लेन्समा कुनै पनि किसिमको ब्लकेज गर्ने, किनभने प्रकाश यताबाट आयो भने लेन्सको थ्रु पास भएर अर्को साइडमा के हुन्छ त? मजाले पास भएर जान्छ। ठिक, यसलाई लेन्सको रिफ्र्याक्टिभ पावर लेन्सको कति हुन्छ? 15 डायोप्टर र कर्नियाको हुन्छ 45, आँखाको टोटल हुन्छ 60 डायोप्टर। यो कस्तो हुन्छ? इलास्टिक नेचरको। इलास्टिक नेचर भनेको के अरे तन्किने खुम्चिने। लेन्स जुन बेला टाढाको वस्तु हेर्नु पर्यो भने लेन्स तन्केर लामो हुन्छ, जुन बेला नजिकको बस्नु पर्यो भने लेन्स खुम्चेर के हुन्छ? सानो हुन्छ। यही प्रक्रियालाई भन्छ एकोमोडेसन प्रोसेस। ठिक? त त्यो भएर यो कस्तो नेचरको हुन्छ? इलास्टिक नेचरको हुन्छ। र लेन्स कुन टिस्युबाट बनेको हुन्छ त? क्रिस्टिलोइड टिस्यु भन्छ। के भन्छ? Crystalline elastic tissue, crystalline elastic tissue. र लेन्समा जम्मा 10वटा लेयर हुन्छ, it has 10 layer. र लेन्सलाई कभर के गरेको हुन्छ त? के अरे एउटा ट्रान्सप्यारेन्ट क्याप्सुलले कभर गरेको हुन्छ, कभर गरेको हुन्छ। थोरै तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् कि जस्तै यो लेन्स भयो, त यो लेन्सको बाहिरबाट एउटा, जस्तै यो रेड हेर्नुहोस् है, लेन्सको बाहिरबाट एउटा पातलो क्याप्सुल हुन्छ जुन ट्रान्सप्यारेन्ट हुन्छ। यसरी लेन्सलाई के गरेको हुन्छ त? बाहिरबाट कभर गरेर राखेको हुन्छ। यसरी लेन्सलाई के गरेको हुन्छ? यो कभर गरेर राखेको हुन्छ। ठिक? अब यसको पारदर्शिता, जस्तै बाहिरको क्याप्सुलको पारदर्शिता लस भयो, जस्तै यो दुइटै ट्रान्सप्यारेन्ट हो। ट्रान्सप्यारेन्ट हुँदाखेरि इजी तरिकाले प्रकाश एक साइडबाट अर्को साइडमा के हुन्छ त? यसरी पास भएर गइरहेको हुन्छ। यसरी एक साइडबाट प्रकाश अर्को साइडमा के हुन्छ त? पास भएर गइरहेको हुन्छ। अब जसरी यसको ट्रान्सप्यारेन्स जुन छ, पारदर्शिता छ, त्यसको पारदर्शिता जब लस हुन्छ, यसको बाहिरबाट यसरी पारदर्शिता के भएर जान्छ? लस भएर जान्छ। त यही पारदर्शिता लस हुने अवस्थालाई के भन्छ त? क्याट्रेट भन्छ। यसलाई के भन्छ? क्याट्रेट। त ओल्ड एजमा जस्तै के अरे क्याट्रेटमा तपाईँले डेफिनेसन लेख्दाखेरि क्याटरेट जस्तै लस अफ ओपासिटी वा इलास्टिसिटी है, elasticity and transparency of lens, that is called cataract हैन। जुन ओल्ड एजमा के हुन्छ त सबैभन्दा बढी देखा परिरहेको हुन्छ। यो क्याटरेक्टमा के हुन्छ, यसको पारदर्शिता हुन्छ, यो पारदर्शिता के भएर जान्छ त? लस भएको। यसको जुन क्याप्सुल छ नि, यो क्याप्सुलको पारदर्शिता के भएर जान्छ त? लस भएर जान्छ। ओके, त लेन्समा यी कुराहरू भयो है। लेन्समा जम्मा 10वटा लेयर। त्यस पछाडि लेन्सको बारेमा मैले भनिसकेँ। लेन्स तन्किन र खुम्चिने जुन प्रक्रिया छ, यो प्रक्रियालाई के भन्छ त? एकोमोडेसन प्रोसेस भन्छ, जुन अघि नै मैले लेखाइसकेको छु। अर्को आयो रेटिना। रेटिना रेटिना है। रेटिनामा दुई चारवटा कुरा छ। जस्तै retina inner most part of eye हो। यो के हो? Inner most part of eye. Retina is the innermost part of eye, main part of eye, main part of eye, most important part of eye, most important part of eye, photosensitive part of eye, photosensitive part of eye, Transducer part of eye. It has 10 layer. यसमा 10वटा लेयर हुन्छ, ठिक? ओके। रेटिनामा पनि कतिवटा लेयर हुन्छ? 10वटा लेयर। रेटिनामा तपाईँले बुझ्नुपर्ने दुई तिनवटा कुरा के छ, एकदमै इम्पोर्टेन्ट कुरा, यो ध्यान दिएर बुझ्नुहोस्, किनभने जुन यसको आउटर 5वटा लेयर हुन्छ नि, यो नर्भ्सबाट बनेको हुन्छ। केबाट बनेको हुन्छ? नर्भ्स, न्युरल लेयर हुन्छ, हैन? Outer five layer, it is called neural layer. Neural layer नबाट बनेको हुन्छ। यसमा एक किसिमको सेल हुन्छ जुन सेलको नाम हो न्युरो ग्याङ्ग्लियन सेल। कुन सेल हुन्छ? न्युरो ग्याङ्ग्लियन सेल आउटरमा है। त्यस पछाडि इनर जुन 5वटा लेयर हुन्छ, इनर 5 लेयर, यो हुन्छ फोटो सेन्सिटिभ लेयर, जसमा दुईटा सेल हुन्छ, रड एन्ड कोन सेल। यही दुईटा सेलले मेन इमेज बनाउनमा के गर्छ त? मद्दत गर्दछ। यहाँ कुरा चाहिँ के आयो, रोड एन्ड कोन सेल जुन हुन्छ त रोड एन्ड कोन सेलको सङ्ख्या यदि तपाईँले हेर्नुभयो भने, जस्तै रोड एन्ड कोन सेल, त रोड जुन सेल हुन्छ, रोड सेल, त रोड सेल धेरै मात्रामा हुन्छ, 120 मिलियन हुन्छ आँखामा। तर रोड सेलको तुलनामा कोन सेलको मात्रा एकदमै के हुन्छ? कम हुन्छ। कोन सेल मात्रा कति हुन्छ? 6 मिलियन ओन्ली, ठिक? 6 million only. Okay, त यी कुराहरू यहाँ भयो। यसमा अब प्रोसेस अफ लाइटहरूको बारेमा कुरा छ, जस्तै म्याकुला ल्युटियाहरू होइन, म्याकुला सेन्ट्रालिस, के अरे म्याकुला सेन्ट्रालिसका कुराहरू, त्यस्तै रड फ्री जोनका कुराहरू छ, कहाँ इमेज बन्छ, ब्रेनमा यसले कसरी जान्छ, त्यसको बारेमा हामी भोलिको क्लासमा कुरा गर्छौँ। फर्मेसन अफ इमेज, इमेज कसरी बन्छ भन्ने कुराको बारेमा। आजको लागि म यतिमै तपाईँहरूको क्लासलाई एन्डिङ गर्न चाहन्छु। अर्को कुरा यहाँ रह्यो, मैले तपाईँहरूलाई एक दुईवटा क्वेसन सोध्न चाहेँ होइन। यो सेन्स अर्गनको क्लास भोलि अब यस पछाडि कन्टिन्यू गर्छु। भोलि आँखा सकाइदिन्छु, त्यसपछि टाइम बस्यो भने भोलि इयर सुरु गर्छु म। भोलि पर्सिमा 2 दिन 3 दिनमा इयर सक्छ, त्यस पछाडि स्किन सक्छ।